हजुर, म गर्छु। दाइ हो नि, उहाँले मलाई दिदी भयो। ल, धन्यवाद है त बहिनी। ल, ह्याप्पी लोसार हजुरहरूलाई पनि। हस् हस्, हुन्छ। उनीहरूले चाहिँ यहाँ अब दाइ, मैले दाइ भने उहाँले मलाई दिदी भन्ने गर्नुभयो कि नाता चाहिँ त्यो मैले खुलाउन सकिनँ, मलाई पनि थाहा भएन। हाम्रो यहाँ ठ्याक्क लोसार परेछ नि त्यतिखेर, ग्याल्मो लोसार, त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई खाता लगाएर बिदाबाजी गर्नुभयो। अनि अघि खाप्से पनि दिनुभएको थियो बिहान मर्निङ खाजाको लागि। हामी चाहिँ हिजो राति नै चिया र खाप्से खाने भन्ने कुरा भएको थियो। अनि खाप्से पनि ल्याइदिनु थियो बिचरा, दुई प्लेट कति धेरै धेरै, त्यो पनि चार्ज गर्नु भएन। एकदमै राम्रो हुनुहुन्थ्यो। हामी बसेको होटल चाहिँ इफ कोही आउनुहुन्छ भने चाहिँ यो हो गेटवे होटल। तपाईँहरू यहाँ आएर खाना चाहिँ खाना खानुको लागि आज चाहिँ कगेनी भन्ने ठाउँमा पुग्छौँ। अस्ति आउँदाखेरि चाहिँ हामीलाई कगेनीबाट यहाँ आउँदा चाहिँ 5 आवर्स लागेको थियो भने अब त अलिअलि उकालो अलिअलि ओह्रालो छ नि त, त्यही भएर जस्ट होप 4 आवर्स लाग्छ कि भन्ने आश छ। Hi Snow, Snow, hi hi, यता हेर त। हाई हाई, टोक्छ स्नो। Run. ओइ नटी। कता रे? दुनै छेप्काबाट, छेप्का अब दुनै जाने। हामीहरू चाहिँ यहाँ 9:40मा छेप्काबाट हिँडेको, अहिले कगेनी चाहिँ 12:15मा ठ्याक्क आइपुग्यो। अस्ति यहाँबाट माथि जाँदाखेरि चाहिँ 3 घन्टा लाग्थ्यो भने, 3 4 घन्टा लाग्थ्यो भने आज आइपुग्दा चाहिँ 2.5 घन्टामै आइपुग्यो। ओह्रालो ओह्रालो, हल्का हल्का उकालो न धेरै ओह्रालो। यहाँ चाहिँ अब खाना खान्छौँ। अस्ति यहाँ अन्डा खाएर गएको, यहीँ खाना भनेछौँ। अब राजु दाईकोमा चाहिँ खाना खाएर रेस्ट गरेर भोलि झर्छौँ।
त्यही नै होला, हामी यहाँ बस्छ एकछिन, कति गाह्रो भयो। खाएको हो।
अब कगेनीमा आएर नुहाउन लेखेको रहेछ दिदी, माथि कहाँ नुहाउन सकिन्थ्यो त। माथि ठुसठुस गरा चरी गएको घिउ हालेर होइन। यत्रो भइ भइ यत्रो हिँड्ने चाहिँ पच्ला नि यति खाएपछि त। हामी चाहिँ अन्डा र आलु बन्दाको तरकारी मिठो छ। हामीहरू चाहिँ फाइनली सुर्लेगढ आइपुग्यो। 2:30मा, नो, 2:40मा हिँड्ने थियो होला। कगेनीबाट यहाँ सुर्लेगढ आइपुग्दा ठ्याक्क 4:30 भयो। हालत खराब। अब यहाँबाट एकछिन रेस्ट गरेर अनि हामी जान्छौँ आज दुनै। आज हामी दुनैमै बस्छौँ। कपडा राखेको छ हाम्रो अलिअलि, कपडा पिकअप गर्छौँ, यसो चिसो तातो केही खान्छौँ अनि निस्किन्छौँ होला। दिदीलाई नमस्ते भन्यो खै त?
नमस्ते।
नाम भन्यो त फेरि के हो अरे?
महेन्द्र महत।
महेन्द्र के हो?
महत।
महेन्द्र महत। ल पानी खुवाउ नि त। कम्तको बाटो छ।
होइन।
पानी हो? ऊ दिदीलाई दियो।
Thank you.
गरी खाने भयो केटोले चाहिँ होइन त। खै त मम्मी बाबा?
बुझिनँ दिदीले, यता आऊ न। के भनेको भनिदेऊ त।
मम्मी उता छ, ड्याडी दिनु
किन जानुभएको दुनै?
बन्द ल्याउनु।
किन ल्याउनु भएको लिन जाने बन्दा?
मोमो बनाउनलाई।
आज हामीलाई पनि दिने हो? हो, कतिखेर बनाउने मोमो?
अब बनाउनलाई।
हो, तिमी कतिवटा खान्छौ नि मोमो?
धेरै।
धेरै? धेरै भने कतिवटा?
20वटा।
ए 20वटा खान्छौ तिमीले? आमा, त्यत्रो 8 10वटा नै खाएको छैन त मान्छे त। 10 पिस पनि खाला जस्तो छैन त मान्छे त।
खान्छु 10 पिस।
तिमीले 20वटा खान्छौ? सेयर गर्ने हो? ल्याउनुहोस्। ऐ खै thank you भनेको दिदीलाई। ल खाऊ है त। ल मेरो हिसाब किताब क्लियर भयो। तपाईँहरूको चक्लेट मैले यहीँ बाँडिदिएँ, अब केही छैन नि त हिसाब। उयो दिनु, म त्यो उसलाई दिएँ, कान्छीलाई दिएँ। एउटा दिनु नि आधा। अनि त आधा खानु तपाईँ। अस्ति सबैले चक्लेट एक घन्टा ल्याएको नि त, अनि सबैले बाँड्दा बाँड्दै खायो नि, लास्टमा मेरो रहेको थियो। त्यही आज मैले हिसाब किताब क्लियर गरिदिएको सबैलाई। थाक्यो।
यस्तो जाँतोमा चाहिँ
डोल्पाको कति जग, कस्तो जग हुन्छ? ठुलै हुन्छ। मिक्स रहेछ।
हजुर, 2 किलो।
2 किलोको 500। लैजाउँ।
हामी आफै 500मा किन्छौँ त यहाँ।
ए हामीलाई कतिमा दिनुहुन्छ?
तपाईँले त्यतिमा लैजानुहोस्।
लैजाउँ न, राम्रो छ।
जाऊ जप्ने
डोल्पाको
हाम्रो।
राम्रो छ। यहाँ दिदीहरूको चाहिँ पुरै यो खैरो र उस रहेछ नि त, भट्ट पनि सेतो, लोकल लोकल यहीँको सामान रहेछ कि। बिचरा खास बेच्नु त नहुँदो रहेछ, तर हामीलाई चाहिँ अब पाहुना भनेर अस्ति नै यहाँ आएर बसेको नि दिनुहुन्छ अरे, त्यही भएर। एक जग्गा कति हुनु पऱ्यो बहिनी पो त त्यो कहाँ दिदी हुनु? 500।
अब हामी 500मा किन्छ, अब पाहुना जस्तो 700 गर्नु कुरो भएन, 500मै दिनु पर्यो।
यो चाहिँ कहाँ फल्छ दिदी यहाँ?
हाम्रो बारी उता देख्नु भएन, तल
उयो पछाडि
ए पाखामा खोल्छु त्यस्तै पाखामा।
हो।
खासै बारी हुँदैन, अब यस्तैमा यस्तै ढाकढुङ्गामा फल्ने हाम्रो।
यो चाहिँ डोल्पाको कोसेली,
टाउको फुल्छ अन्त।
यसो अलिअलि चाख्नलाई। उसको यो के अरे कालो भनेर अब कालो मात्रै छैन नि त, मिक्स छ नि त है।
मिक्स हजुर, त्यो एउटै बुझ्दैन, कालो माले सबै मिक्स हुन्छ।
चाहिँ दिदीलाई घरमा, एउटा चाहिँ बन्सा दिदीको, एउटा चाहिँ मेरो। हामी चाहिँ यहाँको कोसेली लाने। यही हो डोल्पाको कोसेली हो नि त, अरू के लानु त होइन त।
हजुर,
मिठो खाना न्यानो बास दिनुभयो अनि
यति हाल्दैछु है मासु खानु है, मासु
हस् मासु ए नासो बहिनीको कोसेली। हस् धन्यवाद। महेन्द्र होटल एन्ड लज देखिन्छ। ल लागेको, ल बाई, ल बहिनी बाई बाई।
राम्रोसँग जानु होला है।
हस् ल हाम्रो फोक्सुन्डोको ट्रिप पनि सकियो यहीँबाट। गाडी लिन पठाइदिन्छु भनेको त्यो के थाहा भएन है। अब दुनै जाने यहाँबाट। हामी पुगेर आएको चाहिँ त्यो हिमालभन्दा नि पछाडि पुगेर आइपुग्यो। खाप्से छ, खाप्से खान्छ नि होइन? ल सुन्तला पनि खाऊ ल। कहाँ पुग्ने तिमीहरू? र कहाँ हो र भन्ने?
र भने माथि पहिलादेखि उता।
हो, यता त होइन नि, हिमालतिर
उतातिर।
हो, घर त्यता हो। ल बाई बाई।
Bye bye.
दुनै बजारमा नमस्ते रेस्टुरेन्ट एन्ड लजमा आज बस्छौँ। रात पऱ्यो, अब एकैछिन यसो
हेर म त नेपाली
दुनै बजार। लाइट पनि बिचरा भर्याउने बजार बजार घुम्न आएको, चिसोले लास्टै भयो। हो चिसो हावा, तर माथि भन्दा त तातै छ यहाँ चाहिँ। अहिले चाहिँ नुहाइधुवाइ गरेर निस्केको भएर चिसो भयो।
दुनै बजार घुम्न आएको झन् चिसोले गाह्रो होला जस्तो भयो होइन, कन्डक्टर डरेर। दुनै बजार चाहिँ डोल्पाकै सदरमुकाम। यहाँ चाहिँ अँध्यारो भएरले अहिले चाहिँ घरि लाइट जाने घरि लाइट आउने भएको छ। अब चाहिँ रुम होटलै जान्छौँ हामी, भोक लाग्छ अरूभन्दा नि। भोलि बिहान चाहिँ घर जान्छौँ। आज यति नै हुन्छ हाम्रो बसोबास से फोक्सुन्डोको ट्रेक चाहिँ आज चाहिँ यति नै। आँखा झिमिक माल गायब जस्तै भयो त यहाँ त। अङ्के ए धन्यवाद। मटन मोमोको सुप खाने लामो त भिडियो सिडियो नि बिर्सेछु, खाएपछि म त सम्झिएँ। दाल भात खाएको यहाँलाई त यस्तो मिठो भएको।
पकाउन 2 घन्टा, खान 10 मिनट होइन।
यसमा त अनि त्यही भएर
खानु नखानु दिदी।
म छेउमा के छ भन्छ है, तिमी खानु होला।
अनि ग्लास त एउटा ग्लास ल्याइदिनु अनि कागज ल्याइदिनु न है।
यस्तो मिठो भयो कि। गुड मर्निङ फ्रम दुनै बजार। हामी चाहिँ बिहान बिहान एकजना भाइले सफ्ट ब्रेड लिएर आउनुभएको छ किनेर, त्यो खोज्दै हिँडेको बजार बजार भेटेको छैन। यहाँ फोन गरेर सोध्दै हुनुहुन्छ कता छ भनेर। चिया र ब्रेड खाएँ आजको ब्रेकफास्ट, लोकल ब्रेड।
हामीलाई त्यो गाडीमा अलग्ग बस्दाखेरि होइन।
हामी चाहिँ टोलीहरू सबै अगाडि अगाडि लाग्नुभयो। छुर्पी सुकुटी भन्ने आएछ। छुर्पी यो के याको छुर्पी भनेको यो होइन दिदी? याको छुर्पी रे, याको छुर्पी स्पेसल छुर्पी घिउ 3 थाना काठमाडौँ रे। छुर्पीहरू हुन्छ दिदीहरू चाहिँ। ओइ धन्दा उठेको दिदीहरूले चाहिँ छुर्पी लिनु हुने रे, म चाहिँ भयो not interested, म नखाने भएपछि म किन्दिनँ। आफू खाने कुरा चाहिँ म किनिहाल्छु। लोकल बेकरी रहेछ। यो ब्रेड लानु थियो, कस्तो मिठो। बिचरा भाइहरूको ब्रेड खाइदियो, हामीले ब्रेड लिनु पर्यो। दाइ दाइ को हुनुहुन्छ? यो त पुरै प्रजातन्त्र दिवस भन्दै हुनुभयो त।
कसलाई त्यो
मिठो
फ्रेस छ, मिठो, यस पेट भएर ठिक छ, तर मिठो हो।
पेट भर्न होइन कि यहाँ बेकरी रेसिपी कसैले थाहा छैन क्या है, छैन छैन मात्रै भन्नुभएको थियो नि त सबैले।
त्यत्तिकै गर्नु पाडी तिमी क्रिम हालेको राखिदिने एउटा,
दुईटा मात्रै हो।
अझै एउटा क्रिम हाल्नु तिमी नि, क्रिम अरू चाहिँ प्याक गरिदिनु।
ठिक्कको बन्द हुन्छ, बर्गर बनाउनको लागि ठिक्क हुने।
बर्गर पनि बन्छ अब एक हप्तापछि।
फ्रेस भएर मिठो भयो है।
एक हप्तापछि हामी
क्रिम तर्माबाट ल्याउँदा त 2000 पुगिजान्छ।
क्रिम त ब्रेड भन्दा क्रिम महँगो भएर आमा।
200 भयो होइन, 200 भयो। ऊ त्यो ब्रेड चाहिँ चारवटा राखिदिनु न।
फ्रेस भएर मिठो भयो। ब्रेडको 20 रुपियाँ, क्रिमको 30 रुपियाँ अरे। ब्रेडभन्दा महँगो क्रिम खायो यहाँ। भन्छ यो चाहिँ आत्ताबाट ब्रेड लिएर। तपाईँको ओभरअल ट्रेक कस्तो भयो भनिदिनु न।
एकदम थकित भयो तर रमाइलो भयो।
अरू केही?
अरू केही छैन।
केही छैन, मुखमा ब्रेड मात्रै छ। कसैलाई रिकमेन्ड गर्नुहुन्छ कि हुन्न त अनि?
I highly recommend.
हो हाइली हो। ल कस्तो भयो भनिदिनु नि तपाईँ यो अनुहारमा एक्सपिरियन्स।
भयो, क्योटिक भयो, क्योटिक।
अरू केही?
अरू जाँदाखेरि त किन आयो जस्तो भएको थियो, हिँड्न नसकेर। अझै रमाइलो छ with lots of memories and dirty laundry and empty wallet भन्छ नि, एक्सपिरियन्स चाहिँ राम्रो भयो।
के अरे तपाईँ रेकमेन्ड गर्नुहुन्छ कि हुँदैन दिदी?
रेकमेन्ड अहिले गर्दिनँ, फेरि 2-3 महिनापछि त गर्छ, बिर्सिन्छ।
कसैलाई आउनु मन लाग्यो भने मस्को हो। कस्तो भयो एक्सपिरियन्स भनिदिनु नि त।
मेरो लागि कस्तो भन्ने हो, राम्रो नराम्रो दुइटै।
रेकमेन्ड गर्नुहुन्छ कसैलाई?
एकदमै एकदमै बेसरी रहर हुनेलाई मात्र गर्छु, नत्र चाहिँ म गर्दिनँ। म चाहिँ यसरी हामी जसरी क्याजुअली ए ल जाऊँ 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 भनेर भन्नेमा चाहिँ जान्न नगए हुन्छ, तर मनबाट बेसरी जान मन लागेर के भन्छ अरे म घुम्नै जाने हो है, मेरो एकदमै बकेट लिस्टमै छ भन्ने छ भने चाहिँ गयो हुन्छ, नत्र चाहिँ म चाहिँ गर्दिनँ। एकदमै लेन्दी हो बाटो, त्यही हो।
ल म चाहिँ भर्खर घर आइपुगेँ र मेरो फोक्सुन्डोको ट्रेक चाहिँ एकदम बेस्ट, एकदम थकित पनि, एकदम लामो, रमाइलो, स्पेसली त्यहाँको सिनिक माउन्टेन भ्यूहरू, पहाडहरू चाहिँ एकदम एकदम रमाइलो। गाह्रो चाहिँ गाह्रो थियो एकदम, तर म चाहिँ रेकमेन्ड गर्छु जानुहोस्, लाइफमा एकचोटि जानैपर्छ ठाउँ चाहिँ। हामी चाहिँ भ्यू पोइन्टहरू कहीँ पनि गएनौँ। 22-23 घन्टा गाडीको दौडाइमा, 23 घन्टा भनौँ, 22-23 घन्टा भइसक्यो हामी हिँडेको। हिजो बिहान 8 बजे गाडीमा हाम्रो गाडीको टिकट थियो, उहाँ दुनैबाट घर आइपुग्दाखेरि ठ्याक्क अहिले 8 बज्यो एक्ज्याक्टली। तर यता त के गर्दाखेरि त 8:30 जति भइसकेको थियो नि त, त्यहीले 23 घन्टा गाडीको हिँडाइबाट भर्खरै घर आइपुगेँ। यस्तो फोहोर भयो हामी दुनैमा नुहाएको पनि हो, बडी चाहिँ दुनैमा नुहायो भने टाउको चाहिँ हामीमा कगिनीमा नुहाएको, तर यस्तो जर्रो च्याप च्याप च्याप्प नि जर्रो भयो कपाल पुरै, हालत खराब। कोही जान इच्छुक हुनुहुन्छ भने चाहिँ म चाहिँ रेकमेन्ड गर्छु। बाटो त्यस्तो गाह्रो त होइन, तर अलिकति लामो चाहिँ लामो छ। मेरो फर्स्ट ट्रेक हो, त्यहाँदेखि मलाई त्यस्तो गाह्रो चाहिँ लागेन बाटो। अलिकति माथि पुलाम भन्ने ठाउँबाट माथि गर्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो, त्यहाँको हावाले नै होला सासहरू अलिकति गाह्रो भयो जस्तो थियो फेर्दाखेरि। भन्नाले त्यो हाई लगाएको चाहिँ होइन, तर चिसो हावा भएर चाहिँ कि अलिअलि हिँड्ने बित्तिकै थाकिहाल्ने जस्तो भएको थियो, नत्र चाहिँ ओभरअल एक्सपिरियन्स एकदम गुड। अनि झर्ना आउने ठाउँतिर चाहिँ एकदम रिस्की छ, एकदम डरलाग्दो छ त्यहाँ चाहिँ। एकचोटि खुट्टा चिप्ल्यो भने सिधै तल मान्छेको लास पनि नभेट्ने जस्तो ठाउँ पनि छ कि। ल म चाहिँ एकदम थकित छु। मेरो 9 बजी फेरि म हस्पिटल जानु छ। मेरो दबाई इन्डियाबाट मगाएको आइसकेको छ, दबाई लानु जान्छ। म पुरै फ्रेस भएर 8 बजिसक्यो, अब खाजा खाएर फ्रेस भएर म फेरि जान्छु। ल बाई, हेरेर रमाइलो गरिदिनु होला यो भिडियो। ल डोल्पा कुस्ने तपाईँलाई
कति गाह्रो हुन्छ दाल खान नदिन्छ होइन यो सागले खाम्ला मिठो हुन्छ नि फुलको, मिठो हुन्छ।
हेर्नु त, कपालमा कलर लाउनु भयो, हेर्नु त कस्तो छ, वहीँ फलेको कि।
लोकल है। त्यो रोल्पा डोल्पातिर सुन्तला उसमा भएर देखाएको थिएँ कि नबिकेर सुन्तला देखेको।
ठिक छ त्यो,
ठिक छ ठिक छ, यो दाल मिठो हुन्छ भने।
तपाईँलाई त्यही हो कोस्ने उताको।
तपाईँ किन हो चार एक पाथी बढी बढी छ कि हो?
होइन तपाईँ पहिला यसो दालसाल यताउता गर्नेमा आबद्ध हुनुहुन्थ्यो कि क्या, ठ्याक्कै भनिदिनुहुन्छ त।
हो क्या, त्यो दाल मिठो हुन्छ नि कि होइन? मैले उसमा देखेको युट्युबमा त्यो रोल्पा डोल्पालीहरूले सिलौटोमा कुटेर अनि पकाएर रातो चामल के अरे के त्यो मासु चामलसँग खाएको देखेको थिएँ कि।
अँ डोल्पाको केरा किन्नुभएको थियो दाइले त्यहाँ, सँगसँगै दाइले लान्दा लान्न भनेको मलाई फेरि माया लाग्यो भाइको लोकल है, बेसरी केरा गाडी हुँदो रहेछ कि उहाँ, अलिक काँचो काँचो रहेछ, यो अलिक पाक्छ नि खाने।
ए अँ अँ केरा बेच्नु हुँदो रहेछ रोल्पा डोल्पामा।
अँ बाटोभरि बेस होइन डोल्पा पनि नि त बाटो जाने, डोल्पा जाने बाटोतिर कि बेसरी केरा गाडी हुने कि त्यहाँ लोकल हेर्दै खान मन लाग्दो, अनि ठ्याक्कै किन्नुभएको थियो कि अलिक काँचो काँचो रहेछ खै।
कसरी दिँदो रहेछ?
ल ट्रेकिङ गरेर चाहिँ कसैले नदेखाउनु हुने स्टोरी पुरै। तर यो चाहिँ बसमा झुन्डाएर हो खुट्टा, हिँडेर चाहिँ होइन। यो खुट्टा नि यहाँ पुरै सुन्निनु भएको छ मेरो, यहाँ पुरै तिनवटा हात राखेर अब प्या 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 बजाउ। माइलीले कस्तो हेरेको मलाई, बजाउन मात्रै बाँकी छ यो चाहिँ। 2 1 go.
Video हेर्नेमा धन्यवाद।